वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 12 नेवारेकी डिला चालिसे अहिले सेक्युरिटीको जागिर गर्छिन्। उनले नगरपालिकाको आर्थिक सहयोगमा महिला स्वरोजगार तालिम अन्तर्गत रारा कर्णाली सेक्युरिटी सर्भिस प्रालीले प्रदान गरेको सेक्युरिटी तालिम प्राप्त गरेपछि जागिर पाएकी हुन्। जागिर भएपछि पारिवारिक खर्च चलाउन र घर व्यवहार चलाउन सहज भएको उनी बताउँछिन्।
बिहान 9 बजेदेखि साँझ 5 बजीसम्म ड्युटी गरेर नगरपालिकाले महिला स्वरोजगार सेक्युरिटी तालिम दिने भन्ने कुरा भइरहेको थियो वडामा। त्यसपछि वडामा गएर बुझ्दाखेरिमा अनि त्यो त्यहाँ गएर अनि निवेदनहरू दिएर फारम भरेर नगरपालिकालाई बुझाएपछि अनि सरहरूले बोलाउनु भयो। अनि बोलाए पछाडि तालिम सिकेर आत्मनिर्भर भएर अलिअलि केही रोजगार पाउन सकिन्छ कि, बालबच्चाहरू पढाउन सहज होला, अनि अलि जीवनयापन गर्न सजिलो होला भन्ने हिसाबले सकिन्छ कि भन्ने आशमा गरिएको थियो। सहयोग त हुन्छ नि सर, घर खाना सारा चिज किनेर खानुपर्ने, अनि बालबच्चालाई पढाइ लेखाइ उनीहरूका हरेक इच्छा चाहनाहरू पुरा गरिदिनुपर्छ। त्यस कारणले गर्दाखेरि पनि अलिकति आफूले कमाउन सक्यो भने केही गर्न सकिएला, भविष्यमा गएर छोराछोरीलाई अलिक पढाउन लेखाउन सकिन्छ कि भन्ने आशा भरोसा राखेको छु। अलिक हेर्ने दृष्टिकोण चाहिँ फरक भएको छ पहिलाको भन्दा।
डिला चालिसेले जस्तै विमला कर्णेल आचार्य र सिर्जना थापाले पनि वीरेन्द्रनगर नगरपालिकाको महिला स्वरोजगार तालिम अन्तर्गत सेक्युरिटी तालिम लिएका छन्। उनीहरू पनि डिलाले जस्तै तालिमले आत्मविश्वास बढाउनुका साथै पुरुषले झैँ महिलाले पनि सबै काम सजिलै गर्न सक्ने बताउँछन्।
एउटा हामीलाई यो नगरपालिकाको मार्फत नगरपालिकाले अब खुलाउनु भएछ। नगरपालिकाको मार्फतबाट यो रारा कर्णाली सेक्युरिटी प्रणालीद्वारा यो समन्वय भएर यहाँ अब यहाँको अब सरहरूले हामीलाई यहाँ सिकाउनु भयो। सर यहाँबाट सिकाइसकेपछि हामीले पनि केही गर्न सक्छौँ कि, भोलि पर्सि एउटा तालिम लिएर आत्मनिर्भर हुन सक्छौँ कि होइन। एउटाको कमाइ खाएर मात्रै हामीलाई पुगेन सर, एउटा कमाइ छ थोरै हुन्छ, हामीले पनि केही गर्न सकिन्छ, महिला भएर पनि केही गर्न सकिँदो रहेछ भनेर आँटले हामीले साहसी भएर गर्न सक्छौँ भनेर आज यो ठाउँसम्म पुग्यौँ, सरहरूसँग सिक्यौँ। पहिले अब सरहरूले पनि हामीलाई एकदम दुःख नमानेर हामीलाई सिकाउनु भयो। बोल्न सक्दैनौँ त्यति बेला, डराउँथ्यौँ, सरहरूसँग एउटा नाम परिचय बोल्न सक्थेनौँ, आज यत्तिको बोल्न सक्नेसम्म भयौँ। पहिला हामीले त्यहाँ यतातिर नआउँदा गाउँमा वल्तिर पल्तिरको छिमेकीहरूले पहिला पहिला पनि हामी यहाँ तालिम गरेर एउटा आउँदाखेरि घरभित्र बसिरहेको एउटा महिला होइन, एउटा कट्टु र टी सर्टमा एउटा तालिम गर्न आउँदाखेरि कति मान्छेले कुरा सिके, कति मान्छेले के गर्नु गएको यिनीहरू भन्ने जस्तो पनि गरे। अब हाम्रो प्रत्यक्ष नभने पनि अप्रत्यक्ष रूपमा कतिले कुरा गरे होला। अब हामीले पनि अब जागिर अब सिलसिलामा आउँदै खोज्दैछौँ, त्यसको पहलमा हिँडिराखौँ, दौडिराखौँ। अब कतिपय हाम्रा साथीहरू एक दुईजनाले खाइसक्नुभयो, हामीलाई पनि खुसी लाग्छ। जे होस् हामी पनि त्यो दौड्न पुग्यौँ। हेर्ने मान्छेले पनि अब हामीसम्मको साथी एकजना ओहो यसलाई यिनीहरूले त गर्छन् कि भन्ने जस्तो पनि तिनीहरूको मनमा पनि फिल भयो। आजकल भोलि चाहिँ गर्नुपर्छ है, महिलाले पनि केही गर्नुपर्छ, सक्दो रहेछ भन्ने जस्तो उनीहरूको पनि व्यवहार भएको छ। हामीलाई पनि अब त्यस्तो तिनीहरूले भनेर केही फरक पर्दैन सर, आफ्नो राम्रो बाटो हिँडेपछि केही हुँदो रहेछ भन्ने जस्तो आँट र हौसला एकदम बढिया छ सर। घर परिवारबाट सहयोग छ सर, हामीलाई गर्न सकिन्छ भने गर्ने हो। एउटा घरभित्र महिला भएर घरभित्रको चुलो चौको मात्रै गर्ने होइन, बाहिर पनि गर्नुपर्छ, केही कुरा बुझिन्छ, केही कुरा जानिन्छ भन्ने जस्तो सपोर्टै छ सर। सपोर्ट नभइदिए त हामी यो ठाउँसम्म पुग्न सक्थेनौँ।
सबैलाई नमस्कार, मेरो नाम सिर्जना थापा, वीरेन्द्रनगर 5 चिसापानी बिहानी टोल। धेरै अनुभव भयो, केही गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ क्षमता छ होइन। म यो सेक्रेटरी सम्बन्धी एकदम आभार छु सर, किन भनेपछि सबैले पुरुषले मात्रै सक्छ भन्नु नि छैन नि त। कुनै कुनै महिलाहरू अब म्याक्सिमम महिलाहरू सधैँभरि घरको चुलो चौको मात्रै गरेर पनि काम छैन। अनि अब केही न केही गर्न सक्छु भनेर सेक्युरिटी गार्ड गरेर तालिम सालिम गऱ्यौँ। तालिम सालिम गर्दाखेरि अनि सक्छु भनेर एकदम भित्रैदेखि नै सकिन्छ भन्ने चाहिँ मैले महसुस गरिसकेको छु। सकिन्छ पनि। कतिपय महिलाहरू अनि नसकिसके पनि पछाडि पछाडि हच्किराख्नु भएको छ के, तर त्यस्तो चाहिँ गर्नु हुँदैन। कुनै न कुनै काम चाहिँ गर्नुपर्छ भनेर हिक्मत चाहिँ त्यस्तो गर्नु हुँदैन, सक्छु भन्ने चाहिँ हुनुपर्छ सर। तर म एकदम आभार छु यसमा। समाजमा हेर्ने नजर र अनि आफू कुन कुन किसिमको छ भन्ने कुरा आफूले आफूलाई चाहिँ व्यक्त गर्नुपर्छ होइन। तर समाजले अब मान्छेले के बोल्छ के बोल्दैन, भुक्ने कुकुर के भुक्छ के भुक्छ के भुक्दैन नि त मान्छेको। अनि कुकुरको पछि पछि लागेर त हाम्रो अनि जीवन त सहज हुँदैन। तर अनि आफूले चाहिँ आफ्नो लागि चाहिँ आफूले गर्नुपर्छ। दुनियाँले जेसुकै भने पनि आफू चाहिँ सही बाटोमा हिँडेपछि कसैले केही पनि भन्न सक्दैन सर।
एकदम म चाहिँ एकदम खुसी छु। पहिला चाहिँ अब धेरै कुराहरू नजानेर अनि धेरै कुराहरू म के सकौँला, यस्तो के यस्तो तालिममा पहिला कस्तो गाह्रो थियो, पछि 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 गर्दा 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 एकदम सहज, एकदम सजिलो चाहिँ लागिरहेको छ। म चाहिँ गर्न सक्छु।
सेक्युरिटी तालिम निकै प्रभावकारी भएको बताउँदै रारा कर्णाली सेक्युरिटी सर्भिस प्रालीका तालिम संयोजक कर्णबहादुर सुवेदीले महिलालाई तालिम दिन पुरुषको तुलनामा कठिन भए पनि तालिम उपलब्धिमूलक भएको बताउनुभयो।
महिला दिदीबहिनीहरूलाई तालिम गर्दा अलिक गाह्रो हुँदैछ पुरुषलाई भन्दा। उहाँहरूको कहिलेकाहीँ उहाँहरूलाई खुट्टा समाउने अनि समाउनु पर्ने अवस्था नै आउँदैछ, हातहरू समाएर यस्तो समाउने अवस्था नै आउँदैछ र उहाँहरूको धेरै समस्याहरू आउँदैछ। कहिले अब बच्चाहरूलाई बच्चा बिरामी, कहिले अनि मेरो बच्चालाई खाना पकाएर जानुपर्छ, मेरो बच्चा टाइममा स्कुल पठाउनुपर्छ भन्ने त्यस्ता समस्याहरू हुँदाहुँदै पनि हामीले उहाँलाई सम्झाएर होइन यो तालिम गर्नुपर्छ, तपाईँहरू भविष्यको लागि राम्रो छ, यसमा सिक्नुहोस् भनेर हामीले धेरै कुराहरू गऱ्यौँ। त्यसपछि उहाँहरूले हो सरहरूले भनेको कुरा राम्रो भने त्यस्तो कुरालाई उहाँहरूले मनन गरेर उहाँहरूले आफ्नो टाइमभन्दा पनि 1-2 घन्टा कहिले हामीले ओभर टाइम पनि उहाँहरूलाई हामीले सिकायौँ र उहाँले राम्रोसँग सिक्नुभयो। र यस तालिमले उहाँहरूको त एउटा शारीरिक, बौद्धिक र मानसिक विकासको पनि एउटा वृद्धि गरे जस्तो अनुभव हामीलाई भयो। र हामीलाई त पहिला महिलालाई तालिम गर्न धेरै गाह्रो हुन्छ जस्तो लागेको थियो, तर बिस्तारै बिस्तारै 1-2 हप्तापछि उहाँहरूसँग हामीले सिकाउँदै सिकाउँदै जाँदा उहाँले सिक्ने एकदम रुचिहरू धेरै राख्नुभयो र हामीलाई बारम्बार उहाँले क्वेसन सोधेको सोधै गर्ने, बारम्बार हामीलाई कसरी सिकाउने सर यो भएन भनेर हामीलाई बोला बोलाइ गर्ने, अनि फुर्सद समय पनि उहाँले आफूहरूले हामीले ब्रेक छोड्दा पनि उहाँले ब्रेकको समय नबसेर हामीलाई यो तालिम सिकाउनुपर्छ, तपाईँको सिकाउने कर्तव्य हो भनेर उहाँले धेरै क्वेसन राख्नुभयो र त्यस्तो गर्दा उहाँले सिक्ने एकदम सफल हुनुभयो। उहाँले धेरै राम्रो कुराहरू यस्तो मेरो अनुभवमा त हामीले अब हेर्दाखेरि त आर्मीको सरह जस्तो उहाँले तालिम प्राप्त गर्नुभएको छ, तर उहाँले धेरै कुराहरू बुझ्नु भएको छ। उहाँले पहिला आउँदा बोल्न पनि उहाँले अप्ठ्यारो माने जस्तो गर्नुहुन्थ्यो, अहिले बोल्न पनि एकदम उहाँले सबैसँग त्यस्तो अड नमानेर बोल्ने, अनि उहाँले धेरै कुराहरू सोध्ने, धेरै कुराहरू सिक्ने चाहना राख्नुभयो। त्यसले पनि उहाँहरूको एउटा भविष्यलाई, आउँदो भविष्यलाई एउटा सुनिश्चित गर्नेछ जस्तो लाग्छ। र यस नगरपालिकाले अब यसरी तालिम प्राप्त भएका जुन 20 जना हाम्रो लेडिजहरू 20 जना हुनुभएको छ, उहाँहरूलाई आउँदो कुनै ठाउँमा सेटल गर्नको लागि म आग्रह गर्न चाहन्छु। र अर्को कुरो के भएको छ भने त्यो सुर्खेतको धेरै ठाउँमा आफू खुसी सेक्युरिटी राखिरहेको छ र यस्तो सेक्युरिटीलाई नगरपालिकाले नै आफू खुसी राख्ने सेक्युरिटी कहाँ कहाँ छन् त्यसलाई पनि केही डाटा सङ्कलन गरेर त्यसमा पनि केही पहल गरिदिन पनि म नगरपालिकालाई आग्रह गर्न चाहन्छु।
वीरेन्द्रनगर नगरपालिकाले महिलाको क्षमता वृद्धि र स्वरोजगार बनाउनका लागि थुप्रै तालिम सञ्चालन गरिरहेको छ। सेक्युरिटी तालिम जस्तै सिलाइ कटाई तालिम प्रदान गरेर थुप्रै महिलाहरूलाई स्वरोजगारतर्फ अग्रसर बनाएको छ। 390 घन्टे आधारभूत सिलाइ कटाई तालिमको समापन समारोहमा महत्त्वपूर्ण भनाइहरू राख्नुहुँदै वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख नीलकण्ठ खनालले तालिमले महिलालाई स्वरोजगार बनाउन र आवश्यकता अनुसार अन्य सहयोग उपलब्ध गराउन पनि तयार रहेको बताउनुभयो।
तालिमले केही कुरा सिक्नु भएको छ भन्ने कुरा नगरपालिकाले त्यो अनुभूति गरेको छ। हामी निर्वाचित भएर आइसकेपछि यो एउटा बजेट कार्यान्वयन गर्ने कुरामा थियौँ भने आउने वर्षको बजेट नीति कार्यक्रम ल्याउनेको बिचमा हामी आएका थियौँ र हामीले ल्याइरहेको नीति बजेट कार्यक्रमपछि हामीले महिला दिदीबहिनी लक्षित कार्यक्रमहरू केही बनाएका थियौँ। त्यो कार्यक्रम अन्तर्गत यो कार्यक्रम गऱ्यौँ। तर हजुरहरूले सिकेको यो तालिमबाट यसले मात्रै पुग्दैन है भन्ने कुरा प्रशिक्षकज्यूहरूबाट र साथसाथै तालिममा सहभागीबाट छोटो किसिमले जुन कुरा राख्नु भएको छ त्यो कुरामा हामीले हाम्रो वीरेन्द्रनगर नगरपालिकाको ध्यान आकर्षण भएको छ र बाँकी योभन्दा माथिल्लो लेभलको अरू सिप सिक्नका लागि पनि हामी तयार छौँ भन्ने कुरा पनि तपाईँहरूको भित्री कुरा हो भन्ने कुरा मैले बुझेको छु। हजुरहरूले जे सिप सिक्नु भएको छ यो सिपले के हो त भन्दा एउटा गतिलो सुट, एउटा गतिलो कपडा सिलाउने कालीगढ वा यहाँ तपाईँको बजारमा के भन्छ त्यसलाई टेलर वा के भन्छ अब पसल थाप्नेहरू बाहिर अन्य मुलुकका होइन, हाम्रो आफ्नै ठाउँकाले के हो त भन्दा गर्ने गरेर सिप सिक्ने कुरा सबैभन्दा ठुलो कुरा छ।
सिप यस्तो चिज छ, सिप सबै ठाउँमा काम लाग्छ। सबैभन्दा पहिलो कुरा सिप सिक्नु नै ठुलो कुरा हो। सिप सिकेपछि हाम्रो सिप बजारमा बिक्ने गरेर हामीले व्यवस्थापन गर्ने जिम्मेवारी तपाईँहरूको, म अभिभावक हो, त्यसको जिम्मेवारी हामीले लिनु। यो कार्यक्रम नीति कार्यक्रम बनाउँदाखेरि पनि तपाईँहरू लक्षित कार्यक्रम यी थुप्रै वडामा चल्ने गरेर कार्यक्रम बनाएको छौँ। तर के भयो त भन्दाखेरि तपाईँलाई 390 घन्टा सिलाइ कटाइ सिकाइयो, घर एउटा टाँक चुट्यो भने टेलर कहाँ जाने भन्ने भयो भने के उपलब्धि भयो भन्नुहोस् त, हैन? के उपलब्धि भयो? अलि तनाव कम भएको छ भन्नका लागि आउनुभयो भने त केही छैन, होइन भने उनका अगाडि श्रीमानसँग एउटा कपडा किन्नका लागि मैले तपाईँको चाहिने के हो त भन्दा 500 माग्न पर्ने 1000 माग्ने होइन, अब बाँकी उस्तै पऱ्यो भने उनलाई चाहिएला पनि म दिने हुने गरेर मेरो सिपको विकास गर्छु भन्ने कुराको आँट गर्नुभयो भने त्यसको व्यवस्थापन गर्ने कुरामा कोही कसैले रोक्दैन। जुन जुन दाताले यो कार्यक्रम दिन्छ त्यो दाताभित्र आएर पनि तपाईँहरूलाई त्यो कार्यक्रम दिने, योभन्दा अब्बल गराउने र तपाईँहरूको सिप वीरेन्द्रनगरमा बिक्ने, वीरेन्द्रनगरमा मात्रै होइन अरू जिल्लामा बिक्ने, अरू जिल्लामा पनि होइन, तपाईँ यहाँबाट अर्को कुनै वैदेशिक रोजगार अन्त जाँदा पनि तपाईँको सिप त्यहाँ पनि बिक्ने गरेर गराउनका निम्ति वीरेन्द्रनगर नगरपालिका तपाईँहरूका लागि तयार छ। तपाईँहरू पनि तयार हुनुहोला।
वीरेन्द्रनगर नगरपालिकाले नगरपालिकाका सहयोगी कर्मचारीहरूका लागि कार्यालय व्यवस्थापन, उत्प्रेरणा तथा मनोबल सम्बन्धी 2 दिने तालिम सम्पन्न गरेको छ। नगरपालिकाले आफ्नो कार्यालयका सबैभन्दा तल्लो तहका कर्मचारीलाई तालिम प्रदान गरेर नगरपालिकाको कार्यक्रमलाई प्रभावकारी र छिटो छरितो बनाउन तालिमको आयोजना गरेको बताएको छ। अब प्रस्तुत गर्दैछौँ उक्त तालिमका केही झलकहरू।
हामीमाझ वीरेन्द्रनगर नगरपालिकाका आदरणीय उपप्रमुख तालिम कार्यक्रम गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
केही हस्पिटलहरू, अब प्रदेश हस्पिटलमै पनि वा पहिलाको जिल्ला हस्पिटलमा पनि एकजना डाक्टर एकजना बिरामीको अपरेसन गर्ने कोठामा वा त्यो थिएटरमा पस्नुभन्दा अगाडि त्यो अपरेसन गर्दा चाहिने सम्पूर्ण औजारहरू डाक्टरको अपरेसन गर्ने कोठामा पुऱ्याएपछि डाक्टर साहबले अपरेसन गर्नुहुन्थ्यो र त्यो बिरामी निको हुन्थ्यो, त्यो अपरेसन सफल हुन्थ्यो। तर बाँकी यदि त्यो कार्यालय सहयोगी साथीले उहाँले त्यो कुरामा तलमाथि गरिदिनै पर्छ। किन मैले यो कुरा तपाईँहरूलाई गरिरहेको भने आज तपाईँहरूले मलाई उपप्रमुख रूपमा देख्नुभयो, केही वर्ष अगाडि मलाई वडा अध्यक्षको रूपमा देख्नु भएको थियो र केही एक दुईजना साथी हुनुहुन्छ होला, सहयोगी साथीहरूमध्ये मलाई कुनै बेला यो नगरपालिकामा नगरसभा सदस्य वा वीरेन्द्रनगर 4को वडा सदस्यको रूपमा देख्नुभएको थियो। तर आज त्यहाँबाट दुःख गर्दै यहाँसम्म तपाईँहरू सबैको जिम्मेदारी छ भने यो मर्म, यो भावनाका बारेमा म एकदमै बुझेको छु। तपाईँहरूका जे खालका पिर मर्काहरू छन् सबै एकैचोटि सम्बोधन गर्न नसकिएला, कतिपय हाम्रा आर्थिक प्रशासनिक नियमावलीका कारणले, कतिपय प्रशासनिक जटिलताका कारणले, थुप्रै कुराले पनि हाम्रो चाहना इच्छा हुँदाहुँदै पनि कतिपय हामीले तपाईँहरूलाई सम्बोधन गर्न नसकेका होला। तर त्यसलाई एउटा कानुन सम्मत एउटा कार्यविधि बनाएर हुन्छ या हामीले भोलि तपाईँहरूले पाइरहेको सेवा सुविधा तपाईँ फर्कँदा वा भोलि केही समयपछि रिटर्न गरेर फेरि जम्मा गर्नु नपर्ने गर्ने तपाईँहरूले खाइरहेको सेवा सुविधा थप गर्ने कुरामा पनि तपाईँहरूले प्राप्त गर्ने गरेर गर्ने कुरामा सिङ्गो नगरपालिका, नगरसभा र नगरपालिकाको कार्यपालिकाको रोल तपाईँहरूको पक्षमा छ भन्ने कुरा राख्न चाहन्छु। यति कुरामा तपाईँहरूलाई मैले हजुरहरूलाई अनुरोध गरेँ र साथसाथै तपाईँहरू जुन सवारी चालक हुनुहुन्छ त्यसमध्ये दमकलदेखि लिएर थुप्रै काममा लाग्नु भएको छ। हामीले तपाईँहरू बिहानदेखि बेलुकासम्म खट्नु भएको छ, कहिलेकाहीँ कसले के भन्छ, कहिलेकाहीँ तपाईँहरूलाई रिस उठ्या हुन्छ, कहिलेकाहीँ कसले के भन्छ, सबैले एउटा कुरा बुझ्ने कुरा पनि हुँदैन। किन भन्दा हाम्रो घरमा भएका दुई तिनवटा छोराछोरी फरक फरक सोच, फरक फरक खालका स्वभावका हुन्छ भने यो सिङ्गो परिवारमा कहिलेकाहीँ सानोतिनो घचापचा लाग्यो होला। त्यो यो संस्थाको हितका निम्ति यो वीरेन्द्रनगर नगरपालिका थियो र तपाईँ हामी आज यो नगरपालिका छौँ र यो संस्थाको हितका निम्ति मैले कहिलेकाहीँ तपाईँहरूलाई अलि चर्को बोली गरेको छु भने यसका निम्ति हो भन्ने कुरा बुझिदिनु हुनेछ भन्ने कुरा राख्दै र यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउन दुई साहबलाई अनुरोध गर्दै यो दुई दिने कार्यक्रम असाध्यै फलदायी होस्। हामीबाट केही कुराहरू छन् भने खुलेर मनमा केही कुण्ठा पाल्नु छैन, यो हाम्रो घर हो है। यो आफ्नो घरमा तपाईँको के हो त भन्दा आफूलाई लागेको कुरा, आफूलाई भएको कुरा के हो त भन्दा एकदमै खुल्ला तरिकाले भन्नुपर्छ र त्यसबाट हामीले के हो त भन्दा आगामी दिनमा हामी कसरी जाने भन्ने कुरामा पनि एउटा निचोड निकालेर अगाडि गयो भने यो घर राम्रो बन्यो भने भोलि जुनसुकै आपद विपद आउँदा पनि आफ्नो घर बलियो बनाइयो भने के हुन्छ त भन्दा भोलि हामीलाई अप्ठ्यारो परे होला त्यो घरमा हामीले आज तपाईँको के हो त भन्दा हामीले उत्पादनको बेला, बर्खाको बेला वा खेतीपाती गर्ने बेला खेतीपाती गरेनौँ, तर तपाईँको के हो त भन्दा जति बेला खाना पर्ने हो त्यति बेला भएन भनियो भने त उत्पादनको कुरामा सबैभन्दा चुस्त दुरुस्त गराउने कुरामा तपाईँ हामी सबै लागेर बनायौँ भने भोलि गाह्रो साह्रो पर्दा पनि यो संस्थाले हामीलाई सम्झन्छ है भन्ने कुरा तपाईँहरूलाई राख्न चाहन्छु।
अब म यो ओपनिङ सेसनलाई समापन गर्ने सन्दर्भमा आफ्नो शुभकामना मन्तव्य राखिदिन आदरणीय श्याम दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
वीरेन्द्रनगर नगरपालिकामा यसरी नै पहिलोचोटि यसरी श्रेणीविहीन कर्मचारी हामी वडामा र कार्यालयमा यतिजना रहेछौँ भन्ने कुरो यो पहिलो अनुभव भएको छ हामीलाई। र यो सर्वप्रथम यस कार्यक्रममा हामीलाई यसरी यो कार्यक्रम हामीले कार्यालयका सवारी चालक र श्रेणीविहीन कर्मचारीलाई पनि एउटा मनोबल बढाउने हामीलाई पनि तालिम चाहियो भनेर हामीले चाहिँ बार बार यो कार्यालय प्रमुख, नगर प्रमुख, उपप्रमुखसित राखेका थियौँ। र यति राख्दाखेरि पनि हामीलाई यसरी जमघट हुने व्यवस्था मिलाइदिनु भएको आदरणीय हाम्रा प्रशासन अधिकृतज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथीहरूले उहाँलाई सबैले ताली बजाएर स्वागत गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। लगभग 700 सवारी चालक छन्। कालीकोट, जुम्ला, मुगुसम्मका साथीहरू अहिले हामी सवारी चालक सरकारी संस्थान सवारी चालक एसोसिएसनमा करार हामी थायी चालक त हामी जम्मा 28 जना मात्रै छौँ। र अब यसभन्दा पहिला हाम्रो नगरपालिकामा जुन सवारी चालक श्रेणीविहीन कार्यालय सहयोगीहरू र सवारी चालकको विषयमा भन्नुहुन्छ भने हामी वीरेन्द्रनगर नगरपालिकामा 8 जना 9 जना जति हामी सवारी चालक छौँ। तालिम एकदमै महत्त्वपूर्ण साथ शुभकामना सहित सम्पन्न होस् भन्दै मेरा दुई शब्द यही अन्त गर्छु। हस्त नमस्कार, धन्यवाद।